अब निशुल्क कानुनी सहायता भनेको के हो, कसलाई चिनिन्छ, यो किन प्रदान गरिन्छ, यस सम्बन्धी कानुनी व्यवस्था के हो, त्यसपश्चात केन्द्रीय कानुनी सहायता समितिको गठन कुन कानुन अनुसार हुन्छ, यसको काम कर्तव्य अधिकार के छ भन्ने बुझ्ने। सर्वप्रथम भने निशुल्क कानुनी सहायता नाममा नै छ निशुल्क, यानि निशुल्क रूपमा प्रवाह गरिने कानुनी सहायता कसले प्रभाव गर्छ, कहिले प्रवाह गर्छ भनेको यो कुनै पनि राज्यबाट भनेको नागरिकको न्यायिक अधिकार भनेको संरक्षण गर्नको लागि प्रवाह गरिन्छ। त्यसपश्चात भनेको यो कहिले प्रवाह गर्छ, जब नागरिकले आफ्नो सामाजिक र आर्थिक वा कुनै अन्य कारणले आफ्नो न्यायिक अधिकार संरक्षण गर्न नसक्ने अवस्थामा, चाहे त्यो असमर्थ पक्ष छ, चाहे त्यो आफ्नो न्यायिक संरक्षण गर्नको लागि असमर्थ रहेको छ भने तैले भने राज्यद्वारा भने गरिने चाहे प्रदान गरिने सहयोगलाई चाहे मद्दतलाई नै कानुनी निशुल्क सहायता भन्छ। अब यसलाई कसरी परिभाषा रूपमा लेखाङ्कन गर्ने भनेको अब त लेखेर भनेको लोकसेवा पास हुन्छ भनेर अब लेख्ने कसरी यसलाई भनेको सामाजिक, आर्थिक वा अन्य कारणले कुनै पनि नागरिक आफ्नो न्यायिक अधिकार संरक्षण गर्न नसक्ने वा असमर्थ पक्षलाई राज्यद्वारा न्यायिक अधिकार तथा न्यायिक सहयोग प्रदान गरिनुलाई नै निशुल्क कानुनी सहायता भनिन्छ। यसले भनेको यो सबै नागरिकहरूमा राइट न्यायमाथि सरल सहज पहुँच प्राप्त गर्नको लागि राज्यले निशुल्क कानुनी सहायता प्रदान गरिन्छ। यो नागरिकको मानव अधिकार तथा मौलिक अधिकारसँग सम्बन्धित एउटा विषय हो, जसले राइट कानुनी राज्यको स्थापनाको पूर्व शर्तको रूपमा रहेको छन्। यो यानि कि निशुल्क कानुनी सहायता राज्यको आधारभूत र अनिवार्य अपरिहार्य दायित्व हो। नेपालको वर्तमान संविधानको धारा 20 बमोजिम असमर्थ पक्षलाई कानुनी सहायता दिनु तथा संवैधानिक व्यवस्थालाई कार्यान्वयन गर्नको लागि राज्यले निशुल्क कानुनी सहायता प्राप्त गर्ने गराउने गर्दछन्। त्यसपश्चात निशुल्क कस्तो कस्तो कानुनी सहायता रहेको छ भने निशुल्क कानुनी सहायता कानुनी शिक्षा, कानुनी सल्लाह, कानुनी राय, कानुनी सुझाव, लिखित तयार गर्ने, मुद्दा प्रक्रियाको खर्च तिरिदिने, अदालतको कोर्ट फी तिरिदिने लगायतका निशुल्क कानुनी सहायताहरू पर्दछन्। त्यसपश्चात यो निशुल्क कानुनी सहायतालाई थप प्रभावकारी बनाउन, व्यवस्थित बनाउनका लागि विशिष्टीकृत कानुनको रूपमा कानुनी सहायता सम्बन्धी ऐन 2054 र नियमावली 2055 का प्रचलनमा रहेको छन्। अब यस सम्बन्धी कानुनी व्यवस्था के के रहेको छ भने सर्वप्रथम नेपालको संविधान धारा 20 न्याय सम्बन्धी हक, यस अन्तर्गत भने असमर्थ पक्षलाई निशुल्क कानुनी सहायता उपलब्ध गराउने हक हुनेछ। त्यसपश्चात कानुनी सहायता सम्बन्धी ऐन 2054 र नियमावली 55 यस अन्तर्गत लेखेछ कि वार्षिक 40,000 भन्दा कम आय भएको नागरिकलाई निशुल्क कानुनी सहायता उपलब्ध गराउने व्यवस्था। दोस्रो, लैङ्गिक हिंसाबाट पीडित तथा द्वन्द्वबाट पीडित पक्षलाई आयको हक नलाग्ने, यानि पैसा तिर्नु पर्दैन मुद्दा मामिलामा। त्यसपछि ज्येष्ठ नागरिक सम्बन्धी ऐन 2063, ज्येष्ठ नागरिकलाई निशुल्क कानुनी सहायता प्राप्त गर्ने अधिकार हुन्छ। त्यसपछि घरेलु हिंसा कसुर तथा सजाय सम्बन्धी ऐन 2065, घरेलु हिंसाबाट पीडित व्यक्तिलाई निशुल्क कानुनी सहायता उपलब्ध गराउने व्यवस्था। अपाङ्गता भएको व्यक्ति सम्बन्धी हक ऐन 2075, अपाङ्गता भएको व्यक्तिलाई निशुल्क कानुनी सहायता उपलब्ध गराउने व्यवस्था। त्यसपश्चात सर्वोच्च अदालत नियमावली, सर्वोच्च अदालत नियमावली 2074, उच्च अदालत नियमावली 2073, जिल्ला अदालत नियमावली 2075, वैतनिक अधिनियुक्त नियुक्ति तथा सेवा शर्त सम्बन्धी निर्देशिका 2072 लगायतको कानुन प्रचलनमा छन्। त्यसपश्चात निशुल्क कानुनी सहायताको महत्त्व। यसले नागरिकको न्यायिक अधिकार संरक्षण गर्छ। त्यसपछि राज्यमाथि नागरिकको जनविश्वास र भरोसा अभिवृद्धि गर्दछ। न्याय सम्पादनमा सरल न्यायिक समानता ल्याउँछ। सामाजिक सुरक्षा र संरक्षण कायम गर्छ। लोक कल्याणकारी व्यवस्थाको के गर्छ भनेको सार्थक बनाउँछ। कानुनी राज्य स्थापना गर्छ। राइट कानुनी अवधारणाको मान्यतालाई आत्मसात गर्छ। लोकतान्त्रिक मूल्य मान्यता के गर्छ, सेवा प्रवाह गर्दछ। त्यसपछि न्यायिक निष्पक्षता कायम गर्छ। संविधानमा उल्लेखित मौलिक न्यायिक हकलाई प्रचलन गराउँछ। कानुनी राज्य बमोजिम शासन गर्न, यो हो यसको महत्त्व। अब केन्द्रीय कानुनी सहायता समितिको गठन। यो कानुनी सहायता सम्बन्धी ऐन 2054 को दफा 6 बमोजिम केन्द्रीय सहायता समिति गठनको व्यवस्था रहेको छ, जुन असमर्थ पक्षलाई निशुल्क कानुनी सहायता उपलब्ध गराउनको लागि व्यवस्था गरिएको हो, जुन समिति देखाए अनुसार छन्। कानुन तथा न्याय मन्त्री अध्यक्ष हुन्छ समितिको। त्यसपछि अध्यक्ष नेपाल कानुनी व्यवसाय परिषद, यो सदस्य हुन्छ समितिको। सचिव कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय, यो पनि सदस्य हुन्छ। सचिव महिला बालबालिका तथा समाज कल्याण मन्त्रालय सदस्य हुन्छ यो पनि। फेरि अध्यक्ष नेपाल बार एसोसिएसन, यो पनि सदस्य हुन्छ। केन्द्रीय सहायता समितिद्वारा मनोनित कानुनी विद एकजना, यो पनि सदस्य हुन्छ। नेपाल बार एसोसिएसनको सचिव, यो पनि सदस्य हुन्छ। अब केन्द्रीय कानुनी सहायता समितिको काम कर्तव्य अधिकार। यसले सर्वप्रथम निशुल्क चाहे कानुनी सहायता सम्बन्धी नीति एवं कार्यक्रम यसले निर्धारण गर्छ। दोस्रो, जिल्ला समितिहरूको काम कारबाहीहरूको रेखदेख गर्ने, नियन्त्रण गर्ने तथा त्यस्ता समितिहरूलाई आवश्यकता अनुसार निर्देशन दिने। त्यसपश्चात यसले कानुनी सहायता सम्बन्धी कार्यको लागि जिल्ला समितिलाई अनुदान दिने। कानुनी सहायता सम्बन्धी अर्को बुलेट छ, कानुनी सहायता सम्बन्धी कार्यको लागि आवश्यक रकम व्यवस्था गर्ने। अर्को बुलेट, सर्वोच्च अदालतमा असमर्थ पक्षको तर्फबाट कानुनी सहायता प्रदान गर्न कानुनी व्यवसायीहरूको सूची तयार गर्ने र कानुनी सूची तयार गर्ने र सो कामको लागि अनुसन्धान गर्ने। त्यसपश्चात जन सर्वसाधारणलाई कानुन र कानुनी शासनको कानुनी सहायताको सम्बन्धमा जानकारी गराउन विभिन्न विषयमा परिचयात्मक पुस्तक विवरण प्रकाशन तथा वितरण गर्ने र सो कामको लागि अनुसन्धान गर्ने।
त्यसपश्चात केन्द्रीय सहायता समितिमा आवश्यक पर्ने
कोसल बाबा की जय।
कर्मचारीको नियुक्ति गर्ने। त्यसपश्चात भनेको केन्द्रीय सहायता समितिमा आफूलाई प्राप्त अधिकार मध्ये केही अधिकारहरूको यस ऐन बमोजिम गठित रहेछ र कुनै अधिकार उपसमिति वा केन्द्रीय समितिलाई केन्द्रीय समितिका कर्मचारीहरूलाई प्रत्यायोजन गर्न सक्ने।
चस्मा। लगाइ न, लगाइ न।
अर्को बुलेट के छ भनेको यो ऐनको उद्देश्य पूर्ति गर्नको लागि तोकिए बमोजिमको अन्य कार्य गर्ने छन्।